मेरो सुझाव त के छ भने पुरानो दलहरूले आज अहिले तुरुन्तै यतिखेरै तिनटैले चाहिँ सामूहिक रूपमा राजनीतिबाट सन्यास लियो भने तिनटै पार्टीको चाहिँ भलो हुन्छ, पहिलो कुरा त्यो हो। फेरि यो कुरा मलाई भन्ने, यो कुरा नभन्ने हो भने म चाहिँ नैतिक रूपले बन्धनमा पर्छु। मैले यो कुरो 1-2 वर्षदेखि लगातार भनिरहेको छु कि यी अहिले भइरहेका नेताहरूबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भनेर। अब तर अब नयाँ कस्तो आउँछन् त्यो त समयले भन्छ होइन। तर नयाँ अब दुवै तिनै पार्टीहरूमा जो आउँछन् त्यो नयाँ आउँछ। यसो हेर्दाखेरि दोहोरिने चान्स कसैको पनि छैन। त्यसै कारणले अब यो त एकदमै स्वाभाविक हो नि, उनीहरूको नेतृत्वमा डेमोक्रेसी असफल भएको छ, उनीहरूको विरुद्ध जनता सडकमा निस्केका छन्, उनीहरूको जसको सरकार हुँदा गोली चलेको छ होइन। एकातिर काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा, होइन।
उनीहरूले नै सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचार झन्झन बढेको छ।
अनि होइन यो आन्दोलन नै काफी छ नि, आन्दोलनमा टेकेर यत्रो अपराध भएको छ, हत्या भएको छ, यत्रो तोडफोड भएको छ, उनीहरू राजकाज चलाउन कम्प्लिट फेल भयो नि त। जेसुकै कारणले होस् त उनीहरूले भरे आफ्नो चाहिँ उसमा लेख्लान्, अटोबायोग्राफीमा लेख्लान्, उनीहरूलाई के अप्ठ्यारो पर्यो। तर आम जनताको लागि यो त्यो सरकार कम्प्लिट फेल भयो र जे जस्तो घटना भयो त्यो उनीहरूको असफलतामा टेकेरै भएको हो। त्यस्तै सरकारभन्दा बाहिर भएको चाहिँ माओवादीले पनि, माओवादी पार्टीको नेताले त उहिले झन् राजीनामा दिनुपर्ने, किनभने त्यो दुब्लाएर चाहिँ हात्तीबाट मुसा भइसक्यो, तर पनि त्यसको नेताले चाहिँ पार्टीको नेतृत्व छोडेका छैनन्। यो तिनटै नेताहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ आफ्नो ढङ्गले अब जति हामीले गऱ्यौँ अब हामीलाई चाहिँ बिदाबारी दिनुहोस् भनेर गइसक्नु पर्ने हो। अब गएको छैनन् भने अब कार्यकर्ताहरूको अलिकति पनि विवेक जागेको छ यो आन्दोलनबाट भने त्यो विवेकलाई प्रयोग गर्ने हो। अब होइन भने दासत्व स्वीकार गर्ने र झोले कार्यकर्ता हुने भनेर त अब बिचरा टाइटलै लगाइदिएको छ। कति त्यहाँ इमान्दार सक्षम होइन केही गरौँ भन्ने कार्यकर्ताहरू पनि थियो होला नि, तिनीहरू पनि अब अहिले त बिस्तारै बिस्तारै चाहिँ अब झोले दास भनेर टाइटलबाट वशीभूत भइसके होइन।